नमस्कार, म सुजित कुमार झा। जनकपुरमा होलीको धुम रहेको छ। पुरै तराईमा हिजो होली मनाइएको थियो भने आज चाहिँ जनकपुरमा विशेष तरिकाले होली मनाइरहेका छन्। हरेक चौकमा, हरेक टोलमा यो धुम रहेको छ। होली होरैया गीतहरू चलिरहेको छ।
मिथिला में राम खेलैया होली, मिथिला में, मिथिला में राम खेलैया होली, मिथिला में।
हामीसँग चाहिँ विधायक पनि हुनुहुन्छ रामशिष यादवजी। तपाईँ चाहिँ कुन रूपमा होली मनाइरहनु भएको छ?
स्वाभाविक रूपमा होलीको जब हामी चर्चा गर्छौँ भने होली हुर्दङ पनि हुन्छ, कुर्ता फार होली पनि हुन्छ, जबरजस्त होली पनि हुन्छ, डम्फा फार पनि हुन्छ र एउटा सभ्य होली पनि हुन्छ। त्यसकारण मिथिलाको होली यो सभ्य होली हो र हामी संस्कृतिको पहिचान र आफ्नो स्वाभिमान र आत्मसम्मानको लागि हामी सभ्य होली मिथिलामा चाहिँ खेल्ने गर्छौँ।
यहाँ चाहिँ जनकपुर अञ्चल प्रहरी कार्यालयका एसएसपी साहब पनि सुभाष चौधरीजी हुनुहुन्छ। तपाईँको यो चाहिँ जनकपुरको पहिलो होली हो कि यसअघि पनि खेल्नु भएको छ?
मेरो यो दोस्रो होली हो। म अघिल्लो वर्ष पनि खेलेको थिएँ यहाँ, त्यसपछि यही अनिल भाइजानको घरमा पनि आएर खेलेको हो। र मैले भन्दाखेरि सुरक्षा निकायको तर्फबाट भन्दाखेरि होली चाहिँ सबै तरिकाले खानुपर्छ, जथाभावी मदिरा सेवन गरेर हुलदङ्गा बवाल गरेर खेल्नुहुन्न।
सुरेशजी, तपाईँ कुन रूपमा चाहिँ होली मनाइरहनु भएको छ?
यो होली भनेको आपसी भाइचारा र प्रेम साटासाट गर्ने, प्रेममा वृद्धि गर्ने र रंग र अबिरले मनाएर हामी होली खेल्छौँ।
तपाईँ कसरी चाहिँ होली खेलाइरहनु भएको छ?
सर, हामी मिथिलावासी हिन्दू छौँ। हाम्रो धर्मको मुख्य पर्व होली हो। होली नभयो भने रंग अबिरबाट नफरत गरे मुसलमान हाम्रो होली खेल्छ।
हाम्रो विधायकजी पनि यहाँ चाहिँ अरू युवाहरूलाई म देखिरहेको छु, तपाईँ कसरी खेलिरहनु भएको छ?
धेरै रमाइलो भइरहेछ, धेरै राम्रो लागिरहेछ। यहाँ जोगिराहरू सबै धेरै राम्रो लागेको छ हामीलाई।
कसरी सभ्यता भनेको के हो? तपाईँ कसरी सभ्य हुनुहुन्छ?
मात्रै रंग गुलाल हो या फिचकारीले हामीहरूको केटाकेटीहरू पनि आइमै पनि प्रेम भावले होली खेलिरहेको छ।
यहाँ चाहिँ हाम्रो एसएसपी साहब, तपाईँ कति ठाउँमा चाहिँ अहिले होली खेल्नु भएको छ?
म अहिले धेरै ठाउँ खेलेको छैन, म आफ्नो कार्यालयमा खेलाएँ। जो जो बस्नु भएको छ, जो जो अब तराईवासी हुनुहुन्छ उहाँलाई मैले सबै बिदा छोडिदिएको छु।
होली पावन सामाजिक एकता र सद्भावको पर्व हो यो। र यो पर्वमा म त के भन्छु भने त्यो सबै एक हिसाबले होली खेल्ने चलन छ र संस्कृतिको यो पहिचानको लागि हो।
मैले चाहिँ एकजना युवालाई पनि हेरेको छु, तपाईँ कसरी होली मनाइरहनु भएको छ?
हजुर, आज हाम्रो मिथिलाको परम्परा छ नि, आज परम्परा पर आज हामीहरू खुसनामामा होली मनाइरहेको छौँ।
यहाँ चाहिँ एकदम उत्साहित मैले देखिरहेको छु। यहाँ चाहिँ यो मात्रै होइन, हामी जहाँ छौँ मात्रै होइन, जनकपुरको चौक चौकमा चाहिँ यस प्रकारकै होली मनाउने कार्य भइरहेको छ र स्थानीयवासी निकै उत्साहित छन्। पुरै जनकपुर चाहिँ होलीमय भएको छ र रंग अबिरका चाहिँ गुलालहरू चाहिँ ठाउँ ठाउँमा खेलिरहेका छन्, उत्साहित छन्। पुरै जनकपुर चाहिँ होलीमय भएको छ र सबै ठाउँमा जोगिरा गायनहरू भइरहेको छ। एबी न्युज टेलिभिजनका लागि सुजित कुमार झा, जनकपुर धाम।